लक्ष्मी ग्यास, बाग्लुङ नगरपालिका वडा नम्बर 2 को कार्यालय, बाग्लुङ नगरपालिका वडा नम्बर 3 को कार्यालय, सर्वसिद्धि धाम पञ्चकोट, सगुन होटल बानपा 2, निर्जीवन बीमा प्रायोजन Sagarmatha Lumbini insurance company limited सलीको।
चिसो पानी अलिक खान्न मैले। अहिले खानुहुन्छ।
सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। र आजै भलिबल खेल सकिएपछि यही महोत्सव स्थलमा सबिन राई सहितको ब्यान्डको कन्सर्टको प्रस्तुति रहने भएकाले सम्पूर्ण दर्शक महानुभावले त्यसको पनि लाभ उठाउनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
नमस्कार साथीहरू सबैजनालाई। गण्डकी प्रदेश स्तरीय पर्यटन कृषि तथा औद्योगिक व्यापार मेला आठौँ बाग्लुङ महोत्सवको पुरुषतर्फको भलिबल म्याच काठेखाेला गाउँपालिका र बाग्लुङ नगरपालिकाबीच सञ्चालन भइरहेको छ।
तेस्रो सेटको खेल प्रारम्भ भएको छ।
अहिलेसम्मको नतिजामा काठेखाेला गाउँपालिकाले 2 सेट जित्न सफल भएको छ भने यो तेस्रो सेट हेरौँ को विजय बन्न सफल हुन्छ।
स्पाइक बल भलिबल कोर्टभन्दा बाहिर गयो, अङ्क जोड्न सफल भएको छ बाग्लुङ नगरपालिका।
बाहिर खानुभयो ठुक्क पहिले।
आफ्नो पक्षको खातामा अङ्क जोडेको छ 1-0।
छैन केही छैन त खेल। अब हान्छ है है बिग्रियो है, बिग्रिएको है, ल है आएको है, मिलाइरह के दिन पर्थ्यो नि यसलाई। अब दियो त तेरि के भयो के भयो यार भयो त।
फेरि पनि अङ्क बाग्लुङ नगरपालिकालाई 2-0।
2 हात
आठौँ बाग्लुङ महोत्सव 2082मा सहकारीको रूपमा नेपाल पत्रकार महासङ्घ बाग्लुङ, मानव सेवा आश्रम बाग्लुङ, बाग्लुङ समाज कल्याण केन्द्र बाग्लुङ, रामरेखा सामुदायिक वन उपभोक्ता समिति
2-0 हुन पुगेको छ नम्बर। बाग्लुङ नगरपालिका 2, काठेखाेला गाउँपालिका 1, सरी 0,
पहिले आउँछ होइन नि।
बाग्लुङ, जिल्ला खेलकुद विकास समिति बाग्लुङ, कृषि विकास कार्यालय बाग्लुङ, बाग्लुङ गैरा सङ्घ बाग्लुङ,
ला
1-2।
राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान बाग्लुङले हामीसँग सहकार्य गर्नुभएको छ। स्टेजको टी सेपको लोगो प्रायोजन Rajbhandari and sons beverage company पञ्चमूल शुद्ध पिउने पानीबाट भएको छ। बाग्लुङ डान्स आइडलको प्रायोजकको रूपमा प्रधान ब्रदर्स बानपा 3 रहनु भएको छ।
उत्कृष्ट प्रहारसँगै नम्बर बाग्लुङ नगरपालिकालाई number रहेको छ 3-1,
सहयोगी संस्थामा Highlife foods, Vijay Paudel, अटोवेज प्राली, the Cliff Kusma, citizen life insurance, Panchkot store Banpa 2, सुनचाँदी व्यवसाय सङ्घ बाग्लुङ, क्यापखोला ग्रिन डेभलपमेन्ट ब्याङ्क, कृषि विकास bank limited, Siddhartha bank limited, Prayas Karki, केन्द्रीय सदस्य नेपाल उद्योग वाणिज्य महासङ्घ, Apollo paints, High Life, Nabil bank limited, citizen insurance, Baliwa सुनचाँदी पसल, Manokamana jewellers, Kumari bank limited,
2-3।
जा चेक जा check जा।
Sayapatri hydro power limited, cloud education and visa services र ओम डेटल होमले हामीसँग सहयोगीको रूपमा सहकार्य गर्नुभएको छ।
उत्कृष्ट ब्लकसँगै नम्बर काठेखाेला गाउँपालिकालाई नम्बर रहेको छ 3 बराबर,
सहकार्य गर्ने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। र अङ्कको स्थिति दुवै पक्षको बराबर छ। काठेखाेला 3, बाग्लुङ नगरपालिका 3।
ल केटा हो, ठिक छ।
2 4
फेरि पनि अङ्क जोडिएको छ काठेखोलाको खातामा 4-3।
3 सेट खाइदिने भयो अब। एक सेट 2 सेट जित्यो नि अर्को सेट त जित्छ होला। जा चेक। ल ल ल ल ल ल ल, यही हो मौका, यही हो।
बाहिर बाहिर
स्पाइक बल भलिबल कोर्टभन्दा बाहिर छ, अङ्क जोड्न सफल भएको छ बाग्लुङ नगरपालिका। दुवै क्षेत्रको अङ्क, दुवै टिमको अङ्क 4 बराबर छ।
ल ल फेरि आउट
ए फेरि बाहिर।
स्पाइक बल फेरि पनि भलिबल कोर्ट बाहिर, लगातार अङ्क बाग्लुङ नगरपालिकालाई 5-4।
त्यसले चेक हान्छ कि भनेको
5-4,
नाच्यो।
5 बराबर।
उत्कृष्ट प्लेसिङसँगै अङ्क जोड्न सफल भयो काठेखाेला गाउँपालिका। आफ्नो अङ्कलाई 5 बनाउन सफल भएको छ। दुवै टिमको अङ्क 5 बराबर।
अब
ब्लकआउट स्पाइकसँगै अङ्क जोडेको छ बाग्लुङ नगरपालिकाले 6-5। सर्भिस बल भलिबल कोर्टभित्रै गिर्न पुगेको छ, अङ्क जोडिएको छ बाग्लुङ नगरपालिकाको पक्षमा 7-5।
बाहिर गयो भने उठाइन।
कति
उत्कृष्ट ब्लकसँगै नम्बर काठेखाेला गाउँपालिकालाई
निकै उत्कृष्ट ब्लकसँगै अङ्क जोड्न सफल भयो काठेखाेला गाउँपालिका। आफ्नो पक्षको अङ्कलाई 6 बनाएको छ, 6-7।
चेक जा चेक जा। ल है त, यी
लगत्तै अङ्क थपिएको छ बाग्लुङ नगरपालिकाको पक्षमा 8-6।
8-6, 9-6।
के गल्ती गरेँ?
फेरि पनि अङ्क बानपाकै पक्षमा 9-6।
7 9 बजे।
उत्कृष्ट ब्लक, फेरि पनि अङ्क बागलुङको पक्षमा।
उत्कृष्ट ब्लकसँगै नम्बर बागलुङ नगरपालिकालाई।
बागलुङ नगरपालिकाको अङ्क 10, काठीखोलाको 6।
नम्बरको स्थिति 10-6।
यो तेस्रो सेटका लागि पहिलो टेक्निकल टाइम आउट लिएको छ काठेखोला गाउँपालिकाले।
तेस्रो सेट है त यो। एकैछिनको टेक्निकल टाइम आउटपछि खेल पुनः सुचारू भइसकेको छ। उत्कृष्ट प्रहारसँगै नम्बर
निकै उत्कृष्ट स्पाइक प्रहार गर्दै अङ्क जोड्न सफल भएको छ काठेखाेला गाउँपालिका।
काठेखोलालाई।
आफ्नो पक्षको अङ्कलाई 7 बनाउन सफल भएको छ, 7-10। अर्को उत्कृष्ट स्पाइकसँगै उत्कृष्ट डिफेन्स थियो, तर बल काठेखोलाको कोर्टभन्दा बाहिर गयो। अङ्क जोड्न सफल भयो काठेखोला 8-10।
हेर्नु मजै भएन होइन? त लुटे गाउँमा
ल है 8-10 हुन पुगेको छ नम्बर।
लुटे रहेछ नि।
निकै सुन्दर प्लेसिङसँगै अङ्क जोडेको छ काठेखोला गाउँपालिकाले।
उत्कृष्ट प्लेसिङसँगै नम्बर काठेखोला गाउँपालिकालाई
आफ्नो पक्षको अङ्कलाई 9 बनाएको छ, 9-10।
9-10। सर्भिसमा काठेखोला गाउँपालिका।
प्लेसिङको प्रयास भलिबल कोर्टभन्दा बाहिर गएको छ।
फेरि पनि नम्बर काठेखोला गाउँपालिकालाई
अङ्क फेरि पनि काठेखोलाको पक्षमा गएको छ। अङ्क बराबर छ दुवै पक्षको, 10 बराबर।
बराबर हुन पुगेको छ 10 बराबर।
सर्भिस बल भलिबल कोर्टभन्दा बाहिर गएको छ। अङ्क जोड्न सफल भयो बाग्लुङ नगरपालिका। बाग्लुङ नगरपालिकाको 11, काठेखोला गाउँपालिकाको 10, 11-10।
यो
निकै
धेरै धेरै भयो।
उत्कृष्ट प्लेसिङसँगै अङ्क जोड्न सफल भएको छ बाग्लुङ नगरपालिका। अङ्क पुगेको छ 12-10।
धेरै भएछ। यो
13-10 हुन पुगेको छ नम्बर।
24मा रोकेर 19 बाट खाइदियो।
निकै उत्कृष्ट स्पाइकसँगै अङ्क जोड्न सफल भयो बाग्लुङ नगरपालिका 14-10।
ल है 14-10 हुन पुगेको छ। बाग्लुङ नगरपालिका 14, काठेखोला
लगातारै
खेलाडी परिवर्तन काठेखोला
10।
4-5 गोल हान्यो,
गाउँपालिका लागि जर्सी नम्बर 10 बाहिर, 2 भित्र।
2 पल्ट आउट हान्यो।
बाग्लुङ नगरपालिकाबाट जाली टच हुन पुगेको इसारा। अङ्क जोडिएको छ काठेखोलाको पक्षमा
11-14।
11-14।
अङ्क जोडिएको छ बाग्लुङ नगरपालिकाको खातामा 15-11।
15-11।
चेकआउट हान्नु का।
त्यो छोड्दा नि हुन्छ त्यसो।
त्यस्तो हान्नेको सत त।
निकै उत्कृष्ट स्पाइक काठेखोलाबाट अङ्क जोडेको छ काठेखोला गाउँपालिकाले 12-15।
सर्भिस नबिगार्दै आउँछ कि। ल जा बलक जा।
ल है 13-15 हुन पुगेको छ।
फेरि पनि अङ्क काठेखोलालाई अङ्क 13-15।
ल है ल केटा हो।
तेस्रो सेट है त यो, पहिलो र दोस्रो सेट काठेखोला गाउँपालिकाले जित्न सफल भएको छ।
जा जा चेक जा। त्यस्तो गरेर।
फेरि पनि अङ्क काठेखोलाको खातामा गएको छ।
14-15।
बाग्लुङ नगरपालिकाको खेलाडीबाट लाइन टचको इसारा।
14 भयो।
ल है ल केटा।
14-15को स्थितिमा छ अङ्क।
सर्भिसमा काठेखोला।
ल है ल है केटा हो। ल झन् चास आयो है। ल है खै भएन यार, कति भएन।
ए भयो त हिँड्नु
हो फेरि हानिदियो।
उत्कृष्ट स्पाइकसँगै अङ्क जोड्न सफल भएको छ बाग्लुङ नगरपालिका
भएन भएन।
16।
16-14।
केही छैन, 2 नम्बर हो। हान्यो। त्यस्तो गरी हान्यो।
निकै उत्कृष्ट स्पाइक काठेखोला गाउँपालिकाको पक्षबाट अङ्क जोड्न सफल भएको छ 15-16। काठेखोला गाउँपालिकाको 15, बाग्लुङ नगरपालिकाको 16।
ए
अङ्क थपिएको छ बाग्लुङ नगरपालिकालाई 17-15।
अब 2 नम्बर अगाडि। ल केटा हो, भेटान्छस्। त्यस्तो गरी भेटान्छस्। है एक नम्बर फरक पर्यो। सर्भिस नबिगार। जा त्यहाँ त्यसले हेर्ने हेरिन त्यो भाइले।
उत्कृष्ट प्लेसिङसँगै अङ्क जोडिएको छ बाग्लुङ नगरपालिकाको खातामा अङ्क थपिएको छ 16, माफ गर्नुहोला 18-16, बाग्लुङ नगरपालिकाको 18।
ल है तेरिका भएन यार।
लगत्तै फेरि पनि अङ्क बाग्लुङ नगरपालिकाको खातामा जोडियो, अङ्क 19-16 पुगेको छ।
19-16। बाग्लुङ नगरपालिका 19, काठेखोला 16।
हामीले यसभन्दा अगाडि पनि उद्घोष गरिरहेका छौँ। यस पछाडिको खेल नेपाल बेकरी सङ्घ बाग्लुङ भर्सेस जैमिनी नगरपालिका बीच हुनेछ।
उत्कृष्ट प्रहारसँगै नम्बर काठेखोलालाई
त्यसै गरी होटेल समेत बाग्लुङ भर्सेस बिहुकोट स्पोर्टको बीचमा खेल सञ्चालन हुने भएकाले उक्त टिमका खेलाडी मित्रहरू पनि तयारी अवस्थामा रहनुहोला।
नम्बर रहेको छ 17-19।
जा चेक जा। ल है ल, त्यही हो मौका। ए चेकआउट हानिदियो।
उत्कृष्ट ब्लकआउट स्पाइकसँगै बाग्लुङ नगरपालिकाले आफ्नो खातामा अङ्क 20 बनाउन सफल भएको छ, 20-17।
20-17।
एक नम्बर एक गेम त अहिले झेलियो।
निकै उत्कृष्ट स्पाइक काठेखोला गाउँपालिकाको तर्फबाट अङ्क 18-20। खेलाडी परिवर्तन काठेखोलाका लागि जर्सी नम्बर 8 बाहिर, जर्सी नम्बर 6 कोर्टभित्र।
खेलेको होइन र? भर्खर आउँदै हो, भएर आउँछु रेडी भएर। ल।
जा चेक जा। यही मौका।
हानो। ए
उत्कृष्ट स्पाइक बाग्लुङ नगरपालिकाबाट अङ्क जोड्न सफल भएको छ 21-18।
धेरै खेल्नु।
निकै उत्कृष्ट प्लेसिङ बाग्लुङ नगरपालिकाको तर्फबाट र अङ्क जोडिएको छ बाग्लुङ नगरपालिकाको खातामा 22-18।
अहिले खान्छ, अहिले खान्छ। हो र। टोक्यो। त्यस्तो गरेर
स्पाइक बल चालीमा फेरि पनि अङ्क थप्ने मौका पाएको छ बाग्लुङ नगरपालिका 23-18।
पहिला लडेको
यो दोस्रो टेक्निकल टाइम आउट लिएको छ काठेखाेला गाउँपालिकाले यो तेस्रो सेटका लागि भएको छ।
23 भनेको
फेरि पनि अङ्क बाग्लुङ नगरपालिकाको खातामा यो तेस्रो सेटका लागि अन्तिम अङ्क प्राप्त गर्न सफल भएको छ बाग्लुङ नगरपालिका 24-18।
सेट पोइन्टमा बाग्लुङ नगरपालिका।
यो एक गेम जित्ने।
अङ्क जोड्न सफल भएको छ काठेखाेला गाउँपालिका, आफ्नो पक्षको अङ्कलाई 19 बनाउन सफल भयो, 19-24।
1924 धेरै
निकै उत्कृष्ट प्लेसिङसँगै 19का विरुद्ध 25 अङ्क प्राप्त गर्दै बाग्लुङ नगरपालिकाले यो तेस्रो सेट आफ्नो पक्षमा हात पार्न सफल भएको छ। अहिलेसम्म सम्पन्न भएका तीनवटा सेटहरूमा दुईवटा सेट काठेखाेला गाउँपालिकाले प्राप्त गरेको छ भने एउटा सेट बाग्लुङ नगरपालिकाले जित्न सफल भएको छ। अब हामी चौथो सेटको खेल हेर्नेछौँ।
ल है त तेस्रो सेट बाग्लुङ नगरपालिकाले जित्न सफल भएको छ।
आइएमए ग्रुपले हामीसँग सहकार्य गरेको छ। त्यसै गरी सहआयोजकको रूपमा हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेश, बाग्लुङ नगरपालिका, काठेखाेला गाउँपालिका, ढोरपाटन नगरपालिका, निसीखोला गाउँपालिका, जैमिनी नगरपालिका, बरेङ गाउँपालिका, गलकोट नगरपालिका, ताराखोला गाउँपालिका, बडीगाड गाउँपालिका, तमानखोला गाउँपालिका, कालिका भगवती गुठी बाग्लुङ, पर्वत उद्योग वाणिज्य सङ्घ, मेघदी उद्योग वाणिज्य सङ्घ, मुस्ताङ उद्योग वाणिज्य सङ्घ, गलकोट उद्योग वाणिज्य सङ्घ बाग्लुङ, ढोरपाटन उद्योग वाणिज्य सङ्घ बाग्लुङ, बाग्लुङ नगरपालिका 1 वडा नम्बर 1 को कार्यालयले हामीसँग सहआयोजक रूपमा सहकार्य गर्नुभएको छ।
ल है त चौथो सेट सुरु भइसकेको छ। अहिलेसम्मको नतिजामा काठेखाेला गाउँपालिकाले 2 सेट र बाग्लुङ नगरपालिकाले 1 सेट जित्न सफल भएका छन्। यो चौथो सेट, चौथो सेटको पहिलो अङ्क काठेखाेला गाउँपालिकालाई
सहकार्य गर्ने सम्पूर्ण महानुभावहरूप्रति पनि हामी हार्दिक कृतज्ञता ज्ञापन गर्छौँ। खेल प्रारम्भमै चौथो सेटका लागि पहिलो अङ्क प्राप्त गरेको छ काठेखोलाले।
1 बराबर हुन पुगेको छ।
लगत्तै अङ्क जोड्न सफल भयो बाग्लुङ नगरपालिका। दुवै पक्षको अङ्क बराबर छ, 1 बराबर।
2-1 काठेखाेला गाउँपालिका 2, बाग्लुङ नगरपालिका 1।
निकै उत्कृष्ट स्पाइक बाग्लुङ नगरपालिकाको पक्षबाट अङ्क जोड्न सफल भएको छ। दुवै पक्षको अङ्क बराबर छ, 2 बराबर। ब्लक आउट भएको छ, अङ्क जोडेको छ काठेखाेला गाउँपालिकाले 3-2।
3-2,
स्पाइक ब्लक आउट भएको छ, अङ्क थपेको छ बाग्लुङ नगरपालिकाको खातामा।
3 बराबर,
दुवै पक्षको अङ्क बराबर छ, 3 बराबर। उत्कृष्ट प्लेसिङ गर्दै अङ्क जोड्न सफल भएको छ बाग्लुङ नगरपालिका।
4-3,
आफ्नो पक्षको अङ्कलाई 4 बनाएको छ, 4-3। सर्भिस बल जालीमा अङ्क जोडिएको छ काठेखोलाको पक्षमा। दुवै पक्षको अङ्क 4 बराबर छ, 4 बराबर।
उत्कृष्ट ब्लक, अङ्क काठेखोलाको पक्षमा 5-4।
अब हान्नु त
उत्कृष्ट प्लेसिङ स्पाइक बाग्लुङ नगरपालिकाबाट अङ्क खातामा थपिएको छ। दुवै पक्षको अङ्क 5 बराबर। दुई अङ्क थपिएको छ बानापाको पक्षमा। बाग्लुङ नगरपालिकाले आफ्नो अङ्कलाई 6 बनाएको छ, 6-5।
टिम छ नि त्यसले उसले जित्यो, हेर्नु भएको थियो पर्वत
निकै उत्कृष्ट प्लेसिङ थियो तर फल्ट हुन पुग्यो काठेखोलाको तर्फबाट। अङ्क बाग्लुङ नगरपालिकालाई गएको छ 7-5। सर्भिस बल जाली कट्न सकेन, अङ्क जोड्न सफल भएको छ काठेखोला। काठेखोलाको अङ्क 6 रहेको छ, बाग्लुङ नगरपालिकाको 7, 6-7। खेल निकै रोचक र प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ। निकै शानदार स्पाइक बाग्लुङ नगरपालिकाको पक्षबाट, अङ्क पनि बाग्लुङ नगरपालिकालाई 8-6। राम्रो स्पाइक काठेखोलाको तर्फबाट, अङ्क जोडिएको छ खातामा 7-8। निकै उत्कृष्ट स्पाइक प्रहार गर्दै काठेखोला गाउँपालिकाले आफ्नो पक्षमा अङ्क जोड्न सफल भएको छ। अहिलेसम्म दुवै पक्षको खातामा अङ्क बराबरी भएको छ, 8 बराबर। निकै राम्रो स्पाइक बाग्लुङ नगरपालिकाले आफ्नो खाताको अङ्कलाई अगाडि बढाउन सफल भएको छ, 9-8। स्पाइक बल जालीमा अङ्क जोडिएको छ बागलुङलाई 10-8।
10-8, 10-8 हुन पुगेको छ नम्बर। बाग्लुङ नगरपालिका 10, काठेखोला गाउँपालिका 8।
फेरि पनि अङ्क बागलुङको पक्षमा गएको छ। यो चौथो सेटका लागि काठेखोला गाउँपालिकाले पहिलो टेक्निकल टाइम आउट लिएको छ। 2 सेटको जरुरी छ।
हो त सर।
अङ्क थपेको छ बाग्लुङ नगरपालिकाको खातामा, 12 पुर्याएको छ आफ्नो अङ्क, 12-9, माफ गर्नुहोला 13-9।
ल 10-13 हुन पुगेको छ नम्बर।
उत्कृष्ट स्पाइक अङ्क जोडेको छ काठेखोलाको पक्षमा 10-13।
काठेखोला 10, बाग्लुङ नगरपालिका 13।
अहिले जित्यो कि त्यसो भन्ने छैन कि सहिलो आइरहेको छ। होइन त्यस्तो भएर त राम्रोसँग हेरेन, त्यसरी भनिदिन्छ क्या यो खेलायो।
अङ्क थपेको छ बाग्लुङ नगरपालिकालाई। फेरि पनि अङ्क बाग्लुङ नगरपालिकाको पक्षमा 15 पुर्याउन सफल भएको छ, 15-10।
यताको अलि एकजना मात्रै एउटा भइदियो भए यसो आइदियो
निकै उत्कृष्ट स्पाइक थियो तर भलिबल कोर्टभन्दा बाहिर गएको छ। अङ्क जोड्न सफल भएको छ काठेखाेला गाउँपालिका 11-15।
गरे
टाइम आउट सकिएको छ। काठेखाेला गाउँपालिकाले यो चौथो सेटका लागि दुवै टाइम आउट लिइसकेको छ। निकै राम्रो स्पाइक, अङ्क जोडिएको छ बाग्लुङ नगरपालिकाको खातामा 16-11।
टेक्निक पुगेन कि स्पाइक नगरेर उ गर्नु पर्थ्यो नि, फिसिङ गर्नु
ल है 16-11 हुन पुगेको छ नम्बर।
ऊ खोला घाट हो खाली मान खाली हो त्यसरी यसले हान्यो
निकै सुन्दर स्पाइक बाग्लुङ नगरपालिकाबाट अङ्क 17-11।
रेजरले सेसर
बाग्लुङ नगरपालिकाको अङ्क 17, काठेखाेला गाउँपालिकाको 11।
त्यही त लायो
सर्भिस बलले फक्याउन पुग्यो। फेरि पनि अङ्क बाग्लुङ नगरपालिकालाई 18-11।
अहिले
फेरि पनि अङ्क बाग्लुङ नगरपालिकालाई 19-11।
19-11 हुन पुगेको छ नम्बर।
अहिले गरे है गेमै हुन्छ
खेलाडी परिवर्तन काठेखाेला गाउँपालिकालाई जर्सी नम्बर 8, जर्सी नम्बर 4 बाहिर, जर्सी नम्बर 8 भित्र।
के भयो त?
आराम हो। म टाढो मान्छे यस्तो कहाँ हो के हो कसो हो केही थाहै छैन, भेटघाट छैन। गाउँ त अनि होटलै छ
कन्टिन्यू नम्बर बाग्लुङ नगरपालिकाको पक्षमा 20-11।
सर्भिसबाटै लगातार नम्बर
बाग्लुङ नगरपालिकाको अङ्क 20,
20-11 नम्बर।
अहिले जिते 18मा हार्यो, 18-24मा यो बार्नमा अहिले जित्नु पर्ने, अहिले जित्नु दुई गेम जित्नु पर्छ, दुई दुई हुने।
काठेखाेला गाउँपालिकाको 11।
अब अहिले गेम हुन्छ
निकै उत्कृष्ट स्पाइक प्रहार गर्दै लामो समयको अन्तरालपछि काठेखाेला गाउँपालिकाले आफ्नो खातामा अङ्क जोड्न सफल भएको छ
निकै उत्कृष्ट प्रहारसँगै नम्बर काठेखोलालाई
मिल्ने छ
12-20।
यिनीहरू सही जित्यो अहिले 18मा हार्यो, 18-24मा हार्यो बार्नमा सही जित्यो
12-20 हुन पुगेको छ नम्बर।
उत्कृष्ट प्लेसिङ बाग्लुङ नगरपालिकाको पक्षबाट अङ्क जोड्न सफल भएको छ 21-12।
21-12। अनि डबल त्यो अघि जस्तो हुन्छ 18-18 हुँदा पनि हो त्यस्तो हुँदैन।
निकै उत्कृष्ट स्पाइक। आदरणीय दर्शक महानुभावहरू, मैले बारम्बार अनुरोध गरिरहेको छु, हामीले यो भलिबल कोर्टको बाहिरपट्टि सेतो घेरा लगाएका छौँ। कृपया सेतो घेराभन्दा बाहिर बसेर दर्शक महानुभावहरूले खेल अवलोकन गरिदिनु हुनका लागि हार्दिक अनुरोध छ। म हाम्रा सुरक्षाकर्मी मित्रहरूलाई त्यो घेरालाई, अनुशासनको घेरालाई कायम राखिदिनका लागि सहजीकरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र लगत्तै अङ्क थपिएको छ बाग्लुङ नगरपालिकाको खातामा। बाग्लुङ नगरपालिकाको अङ्क 23 पुगेको छ, 23-13। 10 अङ्कको अग्रतामा बाग्लुङ नगरपालिका।
जित्ने भयो नि यो सही
सर्भिस बल भलिबल कोर्टभन्दा बाहिर गएको छ।
अलि आउट भएको बढी सर्भिस आउट भएको।
अङ्क थपियो काठेखोलालाई 14-23।
फिसिङ हुन्छ कि यो टिमले अहिले 18-18-24 थियो,
उत्कृष्ट ब्लक अङ्क काठीखोलालाई 15-23।
उता पर्दा उता उता फाल उता कहाँ यता बिचमा फाल्छ,
काटेर हान्नु पर्यो कि फिसिङ गरे हो भने
उता खेलाउनु पऱ्यो कि यता खेलायो कि यतातिर चेक छ नि त।
काट
कहाँ कहाँ फाल्छ, कहाँ कहाँ फाल्छ।
फेरि अङ्क काठीखोलालाई 16-23।
ल है 16-23 हुन पुगेको छ नम्बर।
टिमले यसो यसो जित्छ यो गेम।
निकै शानदार स्पाइकसँगै यो चौथो सेटको लागि अन्तिम अङ्क प्राप्त गर्न सफल भएको छ बागलुङ नगरपालिका
24-16 सेट पोइन्टमा बागलुङ नगरपालिका।
त गरे यो गेम
24-16। बागलुङ नगरपालिकाको लागि अब सेट पोइन्टको मात्रै आवश्यकता छ। उत्कृष्ट प्लेसिङ अङ्क जोड्न सफल भयो काठेखाेला गाउँपालिका 17-24।
होइन जित्छ नि। अहिले त्यो 18-24 हुँदै जित्नु पर्ने, त्यो गेम जित्न सकिन्छ। अब अब हारे नि डह्रो कम्पिटिसन।
के गरेको र हेरेको नि।
हो त्यो फिसिङ गर्छ कि यताले फिसिङ गर्दैन, त्यो फिसिङ गर्नु पर्छ नि, हानिरहन्छ नि। फिसिङ गऱ्यो भने
ल ल ल, तेरी।
फेरि अङ्क थपियो काठेखोलाको पक्षमा 18-24।
ट्याक्कै गाह्रो हुन्छ कि।
टेक्निकल टाइम आउट लिएको छ बागलुङ नगरपालिकाले।
पाँचौँमा दह्रो खेल्नुपर्छ। सुरुदेखि नै लगातार 2-3 नम्बर ओभर त्यस्तो गऱ्यो भने पाँचौँमा हुन्छ नि।
अङ्क थपिएको छ काठेखाेला गाउँपालिकाकै पक्षमा 19-24।
अब त्यही गर, त्यही गर सबै।
19-24।
आदरणीय दर्शक महानुभावहरू, हामीले बारम्बार अनुरोध गरिरहेका छौँ, सेतो घेराभन्दा बाहिर बसेर खेल अवलोकन गरिदिनु।
काम पनि पऱ्यो।
फेरि पनि अङ्क काठेखोलाकै पक्षमा गएको छ। स्पाइक बल बागलुङ नगरपालिकाबाट
प्लेसिङ खेल है, प्लेसिङ।
फिसिङ गर, फिसिङ
कोर्टभन्दा बाहिर जान पुग्यो। अङ्क 20-24, काठेखोलाको 20, बागलुङ नगरपालिकाको 24।
हो।
एक पोइन्ट छ यहाँ लाग्छ।
के गर्ने के गर्ने खालि
फेरि पनि अङ्क काठेखोला गाउँपालिकालाई 21-24।
ल है 21-24 हुन पुगेको छ।
यो सेटको दोस्रो टाइम आउट पनि बागलुङ नगरपालिकाले लिएको छ।
यो गेम जित्ने रहेछ क्या। अर्को किन यदि
होइन, लगातार पोइन्ट जान दिन्छ नि त नि त्यहाँबाट अलि।
18-24 हो नि, अहिले पनि त्यति छ नि त, 18-24। आएर कहाँ फिसिङ गर्ने?
उत्कृष्ट प्लेसिङ गर्दै 21 विरुद्ध 25 अङ्क प्राप्त गर्दै यो चौथो सेट आफ्नो पक्षमा हात पार्न सफल भएको छ बागलुङ नगरपालिकाले।
त्यसै हो नि खेल्ने, खालि सर्टै हान्नु पर्छ नि सर।
अब
ल त चौथो सेट बागलुङ नगरपालिकाले जित्न सफल भएको छ।
पाँचौं सेटको खेल सञ्चालन हुनेछ।
यससँगै दुवै टिमको दुई दुई सेट भएको छ।
अहिलेसम्म सम्पन्न।
ल है त पाँचौँ सेट सुरु हुन लागेको छ। यो सेट 15मा टुङ्गिनेछ।
अब पाँचौं सेटको प्रतिस्पर्धा सुरु हुन गइरहेको छ। काठेखोला र बागलुङ नगरपालिका बीच खेल निकै रोचक र प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ। दुवै टिमले दुई दुई सेट खेल हात पार्न सफल भएका छन्। अबको अन्तिम पाँचौं निर्णायक सेटका लागि प्रतिस्पर्धा हुनेछ। 15 अङ्कमा यसको फैसला हुनेछ। पहिलो सर्भिस गर्ने पालो काठेखोला गाउँपालिकालाई। निकै उत्कृष्ट स्पाइक प्रहार गर्दै बागलुङ नगरपालिकाले यो पाँचौं सेटको खाता खोल्न सफल भएको छ। पहिलो अङ्क 1-0।
म काठेखोला लुज छ, बाउनु टाट्या छ, लुज छ।
फेरि पनि अङ्क बागलुङ नगरपालिकालाई 2-0।
लक्ष्मी गेम जितेको छोरी
अङ्क थप्न सफल भएको छ काठेखोला गाउँपालिका 1-2। पहिलो अङ्क काठेखोलाका लागि। निकै उत्कृष्ट स्पाइक ब्लक माथिबाट अङ्क जोड्न सफल भएको छ बागलुङ नगरपालिका 3-1।
ल है 3-1 भएको छ नम्बर। बागलुङ नगरपालिका 3, काठेखोला गाउँपालिका 1।
निकै उत्कृष्ट स्पाइक काठेखोला गाउँपालिकाको खेलाडीबाट
उत्कृष्ट प्रहारसँगै नम्बर काठेखोला गाउँपालिकालाई नम्बर रहेको
क्विक हेरे क्विक।
अङ्क थपिएको छ काठेखोलालाई 2-3।
छ 2-3,
मौका थियो काठेखोलाका लागि, तर त्यो मौकाको सदुपयोग हुन सकेन।
4-2।
बागलुङ नगरपालिकाले अङ्क जोड्न सफल भएको छ 4-2।
स्पाइक बल भलिबल कोर्टभन्दा बाहिर गएको छ। काठेखोलाको खातामा अङ्क 3-4। उत्कृष्ट प्लेसिङ काठेखोलाबाट र अङ्क जोड्न सफल भएका छन्।
उत्कृष्ट प्लेसिङसँगै
4 बराबर, दुवै पक्षको अङ्क बराबर छ।
नम्बर काठेखोलालाई
उत्कृष्ट प्लेसिङ बाग्लुङ नगरपालिकाबाट खातामा अङ्क जोड्न सफल भएको छ। 5-4।
5-4 है त्यो नम्बर। बाग्लुङ नगरपालिका 5, काठेखोला 4।
निकै शानदार स्पाइक, उत्तिकै राम्रो डिफेन्स र अङ्क काठेखोलाको पक्षमा गएको छ।
5 बराबर हुन पुगेको छ नम्बर।
5 बराबर, दुवै पक्षको 5 छ। यो पाँचौं सेटको प्रतिस्पर्धा हो। आदरणीय दर्शक महानुभावहरू, तपाईँ मेरो आवाजलाई सुन्दै हुनुहुन्छ र यो भलिबल कोर्टभन्दा धेरै टाढा हुनुहुन्छ भने कृपया नजिकै आएर खेल अवलोकनका लागि अनुरोध छ। निकै शानदार ब्लक काठेखोलाबाट अङ्क जोड्न सफल भएको छ।
उत्कृष्ट ब्लकसँगै नम्बर काठेखोलालाई।
6-5। जाली टच हुन पुग्यो काठेखोलाका खेलाडीबाट। अङ्क जोड्ने सौभाग्य पाएको छ बाग्लुङ नगरपालिकाले। दुवै पक्षको अङ्क बराबर छ, 6 बराबर।
ल है 6 बराबर भएको छ नम्बर।
मेघोला गाउँपालिकाबाट अङ्क थपिएको छ 7-6।
उत्कृष्ट प्रहारसँगै नम्बर काठेखोलालाई। नम्बर रहेको छ 7-6।
निकै उत्कृष्ट प्लेसिङसँगै काठेखोला गाउँपालिकाले आफ्नो पक्षको अङ्कलाई 8 बनाउनु भएको सफल भएको छ। बाग्लुङ नगरपालिका 6। अहिले भलिबलको कोर्ट परिवर्तन भएको छ। अब कोर्ट एमा बाग्लुङ नगरपालिका र कोर्ट बीमा काठेखोला गाउँपालिकाका खेलाडीहरू प्रवेश गरिसक्नु भएको छ।
ल है त कोर्ट चेन्ज हुन पुगेको छ।
निकै उत्कृष्ट स्पाइक बाग्लुङ नगरपालिकाबाट 7-8 को अवस्था छ अङ्क।
7-8 भएको छ नम्बर। बाग्लुङ नगरपालिका 7, काठेखोला 8। सर्भिसबाटै नम्बर
सर्भिस उठ्न सकेन बाग्लुङ नगरपालिकाबाट। फेरि पनि अङ्क बाग्लुङ नगरपालिकालाई, दुवै पक्षको अङ्क बराबर छ, 8 बराबर।
8 बराबर हुन पुगेको छ।
निकै शानदार स्पाइक काठेखोला गाउँपालिकाबाट आफ्नो खातामा अङ्क जोडेर 9 पुर्याउन सफल भएको छ। 9-8।
अलि अघि आयो डुडुन मुना बलक त एउटा नि छुन्न नि यहाँ।
स्पाइक टच आउट भएको छ। अङ्क जोडेको छ बाग्लुङ नगरपालिकाले।
9 बराबर।
दुवै पक्षको अङ्क बराबर छ, 9 बराबर।
ओहो
आदरणीय दर्शक महानुभावहरू, खेल निकै प्रतिस्पर्धात्मक रूपमा रोचक ढङ्गबाट चलिरहेको छ।
हेर्नु त खुब मजा भयो।
दुवै पक्षको अङ्क बराबर छ। अहिलेसम्म दुवै टिमले दुई दुई सेट बराबर सेट हात पार्नु भएको छ। यो उत्कृष्ट स्पाइक, तर डिफेन्स सही हुन पुगेन। अङ्क थप्न सफल भयो काठेखोला गाउँपालिका। 10-9। अग्रतामा जाने र पछ्याउने क्रम जारी छ, भेट्टाउने क्रम जारी छ। निकै सुन्दर प्लेसिङ काठेखोला गाउँपालिकाको पक्षबाट अङ्क जोड्न सफल भएको छ काठेखोला। 11-9।
टेक्निकल टाइम आउट लिएको छ बाग्लुङ नगरपालिकाले यो पाँचौं सेटका लागि। फेरि खेल प्रारम्भ हुने क्रममा छ। प्लेसिङ उत्कृष्ट थियो तर भलिबल कोर्टभन्दा बाहिर गएको छ। अङ्क काठेखोला गाउँपालिकालाई 12-9। निकै उत्कृष्ट स्पाइक प्रहार गर्दै अङ्क जोड्न सफल भएको छ काठेखोला गाउँपालिका 13-9। यो चौथो सेटका लागि, पाँचौं सेटका लागि
13-9 हुन पुगेको छ।
के भन्नु न, कहाँको हारी
अन्तिम टाइम आउट, दोस्रो टाइम आउट लिएको छ बाग्लुङ नगरपालिकाले।
नै जित्ने अरे।
आदरणीय दर्शक महानुभावहरू, मैले उपस्थितिले खेल प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहँदा खेलाडीलाई बल लिनका लागि असहज नहोस् भनेर हामीले यो घेरा तयार पारेको हो। त्यो कुरालाई यहाँहरूले पनि आत्मसात गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उत्कृष्ट स्पाइक बाग्लुङ नगरपालिकाबाट अङ्क जोड्न सफल भएका छन्। 10-13 को स्थिति छ अङ्क।
ल है 10-13 भएको छ नम्बर।
निकै उत्कृष्ट प्लेसिङ बाग्लुङ नगरपालिकाबाट 11-13।
ल है त 11-13 भएको छ नम्बर। बाग्लुङ नगरपालिका 11, काठेखोला 13।
बाग्लुङ नगरपालिकाको अङ्क 11 छ, काठेखोलाको 13।
15मा टुङ्गिने छ है त यो गेम।
निकै उत्कृष्ट स्पाइक प्रहार गर्दै यो पाँचौं सेटका लागि अन्तिम अङ्क प्राप्त गर्न सफल भएको छ काठेखोला गाउँपालिका 14-11। यो पाँचौं सेटको खेल हो।
सेट पोइन्टमा काठेखोला
खेलाडी परिवर्तन काठेखोलाका लागि, जर्सी नम्बर 6 बाहिर, जर्सी नम्बर 8 भित्र। यो पाँचौं सेटको प्रतिस्पर्धा 15 अङ्कमा निर्णय हुनेछ। उत्कृष्ट प्लेसिङ बाग्लुङ नगरपालिकाबाट अङ्क जोड्न सफल भएका छन् 12-14। खेलाडी परिवर्तन काठेखोलाका लागि, जर्सी नम्बर 8 बाहिर, 6 भित्र।
12-14 है त नम्बर।
हत्तेरी।
उत्कृष्ट प्लेसिङ स्पाइकसँगै अङ्क जोड्न सफल भएको छ बाग्लुङ नगरपालिका र खेललाई थप रोमाञ्चक मोडमा पुर्याएको छ।
ल है त 13-14 भएको छ नम्बर।
अङ्क 13-14,
बाग्लुङ नगरपालिका 13, काठेखोला 14।
13-14 अङ्क। निकै उत्कृष्ट स्पाइकसँगै 13का विरुद्ध 15 अङ्क प्राप्त गरेर काठेखोला गाउँपालिकाले यो खेल, यो सेटसँगै यो खेलको नतिजा आफ्नो पक्षमा हात पार्न सफल भएको छ। काठेखोला गाउँपालिकालाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ।
दुवै टिम बीचको खेलमा काठेखोला गाउँपालिका खेल जित्न सफल भएको छ।
आगामी यात्राका लागि शुभकामना। बाग्लुङ नगरपालिकाको पनि आगामी दिनहरू उज्जवल रहोस्, शुभकामना व्यक्त गर्न चाहन्छौँ।